आदर्श नमुना माध्यमिक विद्यालयको यस वार्षिक उत्सव समारोहको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले आफ्नो वार्षिक उत्सव समारोह भव्य रूपमा सम्पन्न गर्दै गर्दा सर्वप्रथम म यो विद्यालयको प्रवेशद्वारमा प्रवेश गर्दै गर्दाखेरि हाम्रो टिमले यहाँका विद्यार्थी भाइ बहिनीहरूले विज्ञान प्रदर्शनीमा जुन खालको आफ्नो क्षमतालाई त्यहाँ उजागर गर्नुभएको छ, उहाँहरूले आफ्नो प्रतिभाको प्रस्फुटन गर्नुभएको छ, ती सबै विज्ञान संकायका र अन्य कक्षा 8, 9, 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको रचनात्मक कार्यको लागि मैले स्थानीय सरकारको तर्फबाट तपाईहरू सबैलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छु। वास्तवमा विद्यालय पढाउने चाहिँ संस्था मात्रै होइन, यहाँ विद्यालयमा थुप्रै नव प्रतिभाहरू जन्मिरहेका छन्। हामीले ती प्रतिभाहरूको चाहिँ खोजी गर्ने, त्यो प्रतिभालाई प्रस्फुटन गर्नको लागि विद्यालयका शिक्षकहरूले सहयोग गर्ने, अभिभावकहरूले सहयोग गर्ने र विद्यालय व्यवस्थापन समितिले त्यसलाई व्यवस्थापन गर्दै लैजाने कुरा चाहिँ मुख्य कुरा हो। मलाई लाग्छ यहाँ धेरै विद्यार्थीहरूको त्यो प्रतिभा एकदमै उच्च खालको प्रतिभा छ। अघि भर्खरै आफ्नो नृत्य देखाएर जाने सुशान्त सारू भाइ, सुरुमा त सरले उहाँलाई स्टेजमा बोलाउँदै गर्दाखेरि डबल नृत्य भन्नुभयो, म पनि अचम्म परेँ, कस्तो रहेछ त्यो डबल नृत्य भन्ने लाग्यो। वास्तवमा अहिलेका चाहिँ जेनजी पुस्ताहरूको छुट्टै खालको चाहिँ क्रिएटिभिटी छ। त्यो भाइको कला देख्दाखेरि मलाई निकै गर्व लाग्यो। वास्तवमा एउटा मान्छेको सिङ्गो शरीरमा आधा मेल छ, आधा फिमेलको चाहिँ ड्रेसमा सजिएको त्यो गेटअप र त्यो भाइको नृत्य देख्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने, जोसँग जे क्षमता छ त्यही क्षमतामा चाहिँ हामी टेकेर अगाडि बढ्न सक्यौँ भने जीवनमा सफल मान्छे बन्न सकिन्छ भन्ने कुरा त्यो भाइको नृत्यले प्रस्तुत गरेको छ। संसारमा यस्ता थुप्रै त्यस्ता चाहिँ नर्तकीहरू छन् जसलाई हामीले नाच्ने मान्छेलाई नर्तकी भन्ने गर्छौँ। ती नर्तकीहरूले नाचेरै तपाईँको नाम पनि कमाएका छन्, नाचेरै दाम पनि कमाएका छन्। र त्यो भाइसँग भएको जुन क्षमता छ त्यो भाइलाई अझै हामीले त्यस्तो खालको अवसर दियौँ भने, त्यो भाइलाई विद्यालयले त्यो खालको अवसर प्रदान गर्यो भने र स्थानीय सरकारले पनि त्यस्ता प्रतिभाको खोजी हामीले गर्न सक्यौँ भने भविष्यमा राप्ती गाउँपालिकाको त्यो गहना बन्न सक्छ, त्यसले राष्ट्रमै आफ्नो चाहिँ इज्जत राख्न सक्छ र अन्तर्राष्ट्रिय स्तरमा समेत गएर उसले आफ्नो प्रतिभालाई चाहिँ देखाउन सक्ने एउटा अब्बल, एउटा चाहिँ साहसिक नर्तकी बनेर उहाँले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न सक्नुहुन्छ भन्ने त्यो भाइको कलाले चाहिँ साँच्चीकै हामीलाई त्यो आत्मबोध गराएको छ। र म यहाँ उपस्थित यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरूलाई पछिल्लो समयमा समाज अलि फरक दिशातिर अगाडि बढेको छ। यहाँहरू सबै अभिभावकलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, ज्ञान त हामी सबैले दिएका छौँ, यहाँ गुरुहरूले पनि ज्ञान दिनुभएको छ, यहाँ साथीभाइको पनि उहाँहरूले ज्ञान लिनुभएको छ। ज्ञान दिएर मात्रै अबको सन्तान तपाईँ हामीले चाहेको जस्तो, समाजले खोजेको जस्तो र राष्ट्रलाई आवश्यक पर्ने खालको चाहिँ विद्यार्थी अथवा चाहिँ भविष्यको कर्णधार बन्न सक्दैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने अभिभावकहरूले ज्ञान मात्रै होइन, ध्यान पनि दिनुपर्छ आफ्ना बच्चाहरूलाई। अहिले पछिल्लो समय हामीलाई महसुस भएको, विशेष गरी घरमा पनि छोराछोरीलाई खालि हामी पढ पढ मात्रै भन्छौँ। छोराछोरीलाई हामीले कापी कलम किताब उपलब्ध गराउँछौँ, तर त्यति समय नदिँदाखेरि अथवा आफ्ना बालबच्चालाई त्यति ध्यान नदिँदाखेरि बच्चाहरू आज कुलतमा फँसेका छन्। अघि विद्यालयको चाहिँ प्रधान अध्यापकज्यूले विद्यालयको प्रतिवेदन पेश गर्दै गर्दाखेरि उहाँले विद्यालयको पर्खाल चाहिँ सानो भयो, पर्खाल नागेर विद्यार्थी जान लागे भन्नुभयो। मलाई के लाग्यो भन्नुहुन्छ भने पर्खाल मात्रै समाधान होइन। हामीले विद्यार्थीलाई पर्खालमा चाहिँ रोक्ने मात्रै होइन, विद्यार्थीलाई अनुशासित बनाउने, त्यसको लागि शिक्षकले पनि त्यही खालको भूमिका निर्वाह गर्नुपर्छ र घरमा अभिभावकले पनि आफ्ना सन्तानलाई अनुशासित बनाउनको लागि यहाँहरूले ध्यान दिनुपर्छ भन्ने हो। विद्यार्थीलाई चाहिँ हामीले जेलभित्र कैद गरेको जस्तो बन्द पर्खालमा राखेर मात्रै विद्यार्थी अनुशासित हुँदैनन्। वास्तवमा संस्कारी बनाउनको लागि, विद्यार्थीलाई ज्ञानी बनाउनको लागि, विद्यार्थीलाई ध्यानी बनाउनको लागि अलिअलि हामीले विज्ञान सँगसँगै अलिअलि आध्यात्मिक कुराहरूलाई अथवा आध्यात्मिक चिन्तनलाई पनि जोडेर जान सकियो भने मात्रै विद्यार्थी त्यो खालको ज्ञानी हुन्छन्, त्यस्तो खालको ध्यानी हुन्छन् र हामीलाई त्यो पर्खालको पनि आवश्यकता पर्दैन भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। सामुदायिक विद्यालय जसमा सरकारले निशुल्क तथा अनिवार्य शिक्षा कार्यान्वयन गर्नको लागि स्थानीय सरकारले शिक्षा क्षेत्रमा चाहिँ हामी प्राथमिकतामा राखेर शिक्षालाई अगाडि बढाउन खोजिरहेका छौँ र यहाँसम्म आउनको लागि विशेष गरी यो राप्तीभित्रका सबै शिक्षक शिक्षिकाहरूले तपाईहरूले खेलेको भूमिकाप्रति, तपाईहरूको सहयोगप्रति म फेरि पनि यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले विगतको वर्षमा शिक्षकहरूको दरबन्दी मिलान र पुनर्वितरण गर्ने, जहाँ विद्यालयको सङ्ख्या अनुसार शिक्षकको चाहिँ उपस्थिति गराउनु पर्छ भनेर स्थानीय सरकारले एउटा नीति बनायो। त्यो नीतिलाई यहाँका सबै शिक्षक शिक्षिकाहरूले सहयोग गर्नुभयो र हामी अहिले त्यो कार्यक्रमलाई कार्यान्वयन गरिरहेका छौँ र आज राप्तीका चाहिँ अधिकांश सामुदायिक विद्यालयहरूमा शिक्षकको अभाव अथवा शिक्षकको दरबन्दी नपुगेको जस्तो मलाई लाग्दैन। अझै थप व्यवस्थापन गर्दै आगामी दिनमा स्थानीय सरकारलाई जुन संविधानले दिएको अधिकार छ, संविधानको लय अनुसार शिक्षालाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि यहाँका अभिभावकहरूले, राप्तीवासी सम्पूर्ण नागरिकहरूले र शिक्षक शिक्षिकाहरूले सरकारलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि म राख्न चाहन्छु। यो विद्यालय 65 वर्ष अगाडि जन्म भएको विद्यालय, मलाई लाग्छ यो विद्यालय यहाँसम्म आउँदाखेरि निकै सङ्घर्ष गरेको छ। यसले विभिन्न आरोह अवरोहहरूलाई पार गरेर यहाँसम्म आइपुगेको छ। त्यसका लागि स्थापना कालदेखि यहाँसम्म विवेशको समितिमा रहेर अर्थात् अक्षय कोष स्थापना गरेर अर्थात् जग्गा दान गरेर यो विद्यालयको प्रगतिको लागि योगदान पुर्याउनुहुने यहाँ स्टेजमा बस्नुभएका सबै आदरणीय महानुभावहरूप्रति म यहाँहरू सबैको ताली बजाएर उहाँहरूलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। संस्था जन्मिने कुरा चाहिँ चान्चुने कुरा होइन। म थोरै शिक्षाको इतिहासतर्फ पनि यहाँहरूलाई लैजान चाहन्छु। 2007 सालभन्दा अगाडि राणा कालमा त्यति बेला दरबारियाहरूले मात्रै स्कुल पढ्न पाउने अर्थात् पढ्न लेख्न पाउने व्यवस्था थियो। त्यसपछि 2007 सालको क्रान्तिपछि बिस्तारै समुदायमा चाहिँ विद्यालयहरू स्थापना गर्ने लहर चल्यो। अझ 2018 सालपछि मात्र सामुदायिक विद्यालयहरूको विकास गरेर लैजाने, नागरिकका छोराछोरीहरूलाई सबै नेपालीले पढ्न पाउने गरी शिक्षालाई विकास गर्नपर्छ भनेर त्यति बेलादेखि चाहिँ सुरुवात भएको देखिन्छ। र त्यो बेला विद्यालयहरू स्थापना गर्दाखेरि समुदायको ठुलो लगानी हुन्थ्यो। आज समुदायले बिस्तारै हात छोड्दै गएको स्थिति, शिक्षामा सरकारले लगानी बढाउँदै गएको स्थिति छ। त्यति बेला शिक्षक पेसा एकदमै मर्यादित पेसा थियो। त्यो बेला हेर्दाखेरि शिक्षकहरू स्वयंसेवी भएर चाहिँ शिक्षण पेसा गर्नुहुन्थ्यो। मैले थाहा पाउँछु, हामी सानो सानो हुँदाखेरि, अझ त्योभन्दा धेरै वर्ष पहिलाको कुरा त हामी थाहा पाउँदैनौँ, तर हामीले थाहा पाउँदाखेरि शिक्षकहरूलाई गाउँमा अलि ठुला बडाको घरमा बाहिरबाट आउने शिक्षकलाई डेरा दिएर बस्ने अथवा जुन घरमा शिक्षक बस्नुहुन्छ त्यो घर अलि शिक्षित जस्तो, त्यो वरिपरिका बालबालिकाले पढ्न पाउने र फलानुको घरमा त सर हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ भन्ने सन्देश चाहिँ समाजमा फैलिन्थ्यो। र त्यो बेला शिक्षकहरूले सामान्य पारिश्रमिक लिएर समुदायबाट चन्दा उठाएर समुदायले विद्यालय सञ्चालन गरेको चाहिँ अवस्था थियो र पछि बिस्तारै शिक्षाको अधिकार जिल्ला शिक्षा कार्यालयलाई दिन थालियो र जिल्ला शिक्षा कार्यालयलाई शिक्षाको अधिकार दिइसकेपछि समुदायको पहुँच त्यहाँसम्म पनि पुग्न सकेन र त्यति बेला सामुदायिक विद्यालयहरूको अवस्था एकदमै कमजोर रह्यो र यो देशमा निकै ठुलो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दियो र स्थानीय तहलाई त्यो अधिकार दिइसकेपछि आज स्थानीय तह अर्थात् सबैभन्दा नजिकको सरकार र विद्यालयको अत्यन्तै सुमधुर सम्बन्धको कारणले गर्दाखेरि अर्थात् समुदायको पनि त्यत्तिकै लगावको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरू बिस्तारै क्रमशः चाहिँ माथि उक्लने अवस्था चाहिँ हामीले देखेका छौँ। यसलाई थप विकास गर्नको लागि विद्यालयको चाहिँ शैक्षिक क्षेत्रको विकास सँगसँगै भौतिक पूर्वाधारको विकास गर्नको लागि स्थानीय सरकार यहाँहरूसँग सदैव साथमा रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र विद्यालयलाई अब हामीले उत्पादनसँग जोड्ने संविधानमा उल्लेख गरे अनुसारको समाजवाद भनेको हामी हरेक नागरिकलाई उत्पादनसँग जोडेर लैजानुपर्छ भनेका छौँ। यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँहरूका रचनात्मक क्रियाकलापहरूलाई पढ्दै कमाउँदै गर्ने अर्थात् चाहिँ केही न केही यो विद्यालयले उत्पादनसँग जोडिने कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ म फेरि पनि यहाँहरूलाई जोड्न चाहन्छु। त्यसमा स्थानीय सरकारको तर्फबाट विद्यालयलाई सक्दो सहयोग हुने म बाचा पनि गर्न चाहन्छु। समाजलाई रूपान्तरण गर्न सक्दैन भन्ने कुरा नै हो र समाजमा शिक्षित व्यक्तिहरूले सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। शिक्षित र अशिक्षितमा हुने फरक त्यही हो। तर आज समाज कस्तो भएको छ भने भिडको पछाडि लाग्ने समाज भएको छ। सहीलाई पनि 100 जनाको भिडले गलत भनिदियो भने त्यो गलत साबित हुने स्थिति छ। स्थानीय सरकारले राम्रो गर्न खोज्दा खोज्दै पनि यहाँ चाहिँ केही मिडियाहरूले चाहिँ हामीलाई ट्रायल गर्न खोजिरहेका छन्। मैले खबरदार भन्न चाहन्छु, राप्ती गाउँपालिकाले फोहोर मैलालाई उचित तरिकाले व्यवस्थापन गर्ने गरी सेग्रिगेसन सेन्टर स्थापना गरेकै हो। त्यसमा हामीले जुन पार्टीसँग अथवा चाहिँ इको फ्यामिलीसँग पालिकाले सम्झौता गरेर फोहोरबाट मोहर बनाउने लक्ष्यसहित बलक उत्पादन गर्ने भन्यौँ। केही हामीलाई आर्थिक समस्याको कारणले, सरकारलाई चाहिँ तपाईँको बजेट अभावको कारणले हामीले गत वर्ष कन्भेयर बेल्ट मेसिन खरिद गर्न सकेनौँ, जसको कारणले हामीले सोचे जस्तो त्यहाँ उत्पादन भएन र अहिले अलि हामीले सोचे भन्दा अथवा सम्झौता गरे भन्दा अलि बढी त्यहाँ स्टक फोहोर चाहिँ हुन गइसकेपछि त्यसलाई त कमसेकम यो राप्ती गाउँपालिकाको सबैको साझा सवाल हो नि त। पालिकाको अध्यक्षको टाउकोमा मात्रै हालिदिएर यो पालिकाको अध्यक्षले मात्रै फोहोर गरे हो कि भन्ने खालको जुन चाहिँ तपाईँको मिडियामा चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिएको छ, त्यो वास्तवमा त्यति राम्रो होइन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, फोहोर गर्ने तपाईँ हामी सबैले हो। विद्यार्थीले पनि फोहोर गर्नुहुन्छ, शिक्षकले पनि फोहोर गर्नुहुन्छ, कर्मचारीले पनि फोहोर गर्नुहुन्छ, पत्रकारले पनि फोहोर गर्नुहुन्छ, राष्ट्रसेवक सबैले फोहोर गर्छौँ। यहाँ अझ मन्त्रालय थपिएको छ, प्रदेशको चाहिँ सरकारै यहीँ छ, प्रदेश सरकारको मन्त्री सांसद सबैले फोहोर गरेका छौँ हामीले। तर त्यो व्यवस्थापन गर्ने जिम्मा हामी सबैको होला नि त। सबैले व्यवस्थापन गर्ने जिम्मा हुँदाहुँदै सभ्य नागरिकहरू फेरि चाहिँ तपाईँको पालिकाको अध्यक्षले किन फोहोर व्यवस्थापन गरेन भन्ने होइन, हामी सबै मिलेर फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश बोकेर यहाँहरू समाजमा गइदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। र केही समयको लागि हामीले आन्दोलनरत पक्ष अथवा चाहिँ कठावासीहरूले चाहिँ जुन खालको योगदान गर्नुभएको छ, मैले उहाँहरूलाई फेरि पनि हार्दिक सम्मान गर्न चाहन्छु र उहाँहरूसँग सरकारको चाहिँ वार्ता भएको छ। अहिले त्यहाँ भएको स्टकलाई मैले अनुरोध गर्न चाहन्छु, केही समयको लागि आफै व्यवस्थापन गरिदिनु होला। घरमा सबैले प्लास्टिक जन्य फोहोर नजलाइदिनु होला। यहाँहरूले बोरामा भरेर यहाँहरूको मलाई लाग्छ एक महिना मात्रै यहाँहरूले घरमा राखे पनि एक बोरा मात्रै होला चाहिँ घरबाट निस्किने फोहोर, अन्य बजार क्षेत्रबाट निस्कने फोहोर अलि बढी हुन सक्छ। हामीले व्यवस्थापन गर्न जान्यौँ भने त्यो फोहोर चाहिँ फोहोर होइन, त्यो मोहर हो। तर व्यवस्थापन नगरिकन जथाभावी फ्याँक्यो भने त्यो फोहोर बन्छ। त्यसमा गल्ने वस्तुहरूलाई यहाँहरूले घरमै मल बनाएर सहयोग गरिदिनु होला।
र नगल्ने वस्तुहरूलाई तपाईहरूले फोहोरको रूपमा सङ्कलन गरेर घर नजिकै यहाँहरूले राखिदिनु होला र हाम्रो समस्या हल भइसकेपछि स्थानीय सरकारले फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्ने प्रतिबद्धता पनि म यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। त्यसमा सबैको सहयोगको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आज विद्यालयको प्रधान अध्यापकज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन निकै महत्त्वाकांक्षी छ, निकै उत्कृष्ट छ। यो प्रतिवेदनलाई अनुमोदन गर्नको लागि म यहाँ स्थानीय सरकारको तर्फबाट पनि यो प्रतिवेदन मैले पनि अनुमोदन गर्न चाहन्छु र यहाँहरू सबै अभिभावकज्यूहरूले अनुमोदन गरेर सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। ती भाइ बहिनीहरूसँग मैले थोरै अघि अन्तर्क्रिया पनि गरेँ र यो राजधानी क्षेत्रकै विज्ञान विषय पढाइ हुने विद्यालयको रूपमा यसले जुन आफ्नो स्थापना कालदेखि जुन खालको तपाईँहरूले मेहनत गर्नुभएको छ, आगामी वर्ष हामीले कति सकिन्छ सरकारको तर्फबाट पनि त्यो विज्ञान संकायलाई सञ्चालन गर्न यहाँहरूलाई केही सहयोग गर्ने गरी सरकारले आफ्नो नीति कार्यक्रमहरू पनि अगाडि बढाउनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ राजधानीमा अहिले धेरै नागरिकहरू अब बिस्तारै यहाँको विकास सँगसँगै डेरा गरेर बस्नेहरूको सङ्ख्या पनि बढ्दै जान्छ। जहाँ राम्रा विद्यालय हुन्छन् त्यहाँ अभिभावकहरू आफ्ना छोराछोरीलाई पढाउनको लागि डेरा लिएर बस्ने गरिन्छ। आज यहाँ थुप्रै अभिभावकहरू मैले देख्ने गरेको छु, धेरैजना बुटोल जानुभएको छ छोराछोरीलाई राम्रो स्कुल पढाउन भनेर, धेरैजना घोराई गएर डेरा गरेर पनि बस्नुभएको छ, केही काठमाडौँ पनि जानुभएको छ। अब हामीले बुटोलको कालिका मानव विज्ञान जस्तै विद्यालय, काठमाडौँको बुढा नीलकण्ठ जस्तो विद्यालय यहाँ राप्ती गाउँपालिकामा आवश्यक छ। यहाँको टिमले इच्छा शक्ति यहाँहरूले व्यक्त गर्नुभयो भने त्यो असम्भव पनि छैन, हामीले त्यो गर्न सक्छौँ। त्यसको लागि स्थानीय सरकारले अझ विद्यालय, एउटा विद्यालयमा छात्रावासको पनि व्यवस्था गर्ने, दुर्गमबाट पढ्न आउने छात्र छात्राहरूलाई त्यहाँ छात्रावासमा चाहिँ सरकारले उहाँहरूलाई बस्नको लागि व्यवस्था गरिदिने। त्यसले गर्दाखेरि यहाँबाट राम्रो विद्यालय पढाउनको लागि घरको चाहिँ ताला लगाएर आमाहरू चाहिँ सहर पस्न नपरोस्। धेरै बुवाहरू चाहिँ विदेश गएको आमाहरू छोराछोरी पढाउने नाममा सहरमा गएर बस्न पर्ने बाध्यता छ, त्यसलाई स्थानीय सरकारले अन्त्य गर्न चाहन्छ। त्यसको लागि यहाँहरूको सबै टिमले सरकारलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको यो 65औं वार्षिक उत्सव समारोहमा स्थानीय सरकारलाई यो स्थान दिएर यहाँहरूले जुन अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक विद्यालय विवेशका अध्यक्षज्यू र प्रधान अध्यापक लगायत सबै टिमलाई म फेरि पनि हार्दिक धन्यवाद।